अस्ट्रेलिया कुन ठाउँमा? वा, म सिडनीको ल्यापिन्टनमा बसेको छु। ल राम्रो गर्नु बाबु, देशमा परिवर्तन गर्नुपर्छ। जय बालेन सरलाई प्रधानमन्त्री बनाउनुपर्छ है बाबु। कहिले आउनु त नेपाल?
चुनावलाई।
ल यहाँ सबैलातिर भनिदिनु भयो बाबु है।
सबैको व्यवस्था हेरियो, अब हामी त नयाँमा जाने हो, नयाँमा घन्टीमा ठोक्ने हो, बेसरी ट्याक्क पारेर ल यसपालिलाई।
पुरानालाई चाहिँ किनभने यत्रो वर्षसम्म उनीहरूले गरे, केही गरेनन्।
दर्शकबिन, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ काठमाडौँ क्षेत्र नम्बर 3 को दुई उम्मेद्वारको जम्का भेट भएको छ। नेकपाको तारा चिन्ह लिएर आएका उम्मेद्वार र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह लिएर आएका उम्मेद्वारको घर दैलो कार्यक्रममा जम्का भेट भएको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
यसपालि परिवर्तनको लागि घन्टी हजुर।
चिन्ह यति राम्रो छ कि बिहान बेलुकै हाम्रो घन्टी बजाउने, यसपालि घन्टी नै हो।
बाँसको ठुटोले पानी हालेर कहिले काम लाग्छ? हामी त मर्दा पनि टिल्लिङ टिल्लिङ खानापट्टि खानापट्टि गङ्ग्री भन्दै लानुपर्छ। हाम्रो त घन्टी चाहिन्छ।
जय बालेन, जय घन्टी, जय घन्टी हालेको हल्ले पुरै फर्कै भइसक्यो।
जब हामीले बालेनलाई स्वीकारेको छौँ, बालेनले 3 वर्षको अवधिमा 1.5 वर्ष कामै गर्न दिएनन् होइन। 1.5 वर्षमा गरेको कामको हामीले प्रगतिको मूल्याङ्कन गरेका छौँ।
खादामाला लिएर यति बेला दर्शकबिन हेर्न सक्नुहुन्छ तपाईँले। यति बेला स्वागतको लागि उहाँलाई भव्य स्वागत गरिएको छ, सम्मान गरिएको छ। जनताको घर घरमा पुगेर भोट माग्ने कार्यक्रम अगाडि बढाइरहेको छ, घर दैलो कार्यक्रम अगाडि बढाइरहनु भएको छ। दर्शकबिन, तपाईँले काठमाडौँ क्षेत्र नम्बर 3 को यो दृश्य जुन राजनाथ पाण्डे उम्मेदवार हुनुहुन्छ।
केमा बहिनी भोट? भोट केमा?
भोट केमा?
भोट त अनि सबै मान्छेहरूले, अरू अरू मान्छेहरूले चाहिँ बेच्न लाग्यो बालेन्द्र र उसले के अरे त्यो रविले भनेर भन्छन्, के थाहा हामीलाई त है। म त भोट घन्टीलाई दिन्छु भनेर।
एकदम एकदम
मैले त घन्टीलाई दिन्छु।
जय घन्टी।
यसपालि चाहिँ अब चट्ट लगाएर बालेनलाई जिताउनु पर्ने हुन्छ।
धेरै वर्षदेखि नै पावर युज गरेको, पावरको मात्रै कुरा भएको, तर वास्तवमा जनताले आशा गरे अनुसारको चाहिँ परिवर्तन नभएको र सधैँ कसरी how to win the next election अथवा कसरी चुनाव जित्ने र कसरी सत्तामा जाने मात्रै खेल सुरु भयो भनेर चाहिँ जनताले परिवर्तन गर्न चाहनुभएको छ। र हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ हामीलाई पटक पटक एक पटक हेर्नुहोस्, त्यसपछि अर्कोचोटि हाम्रो काम हेरेर मात्रै मूल्याङ्कन गरेर अर्कोचोटि भोट माग्न आउँछ भनेको छ। जनताहरू परिवर्तनको लागि उत्साहित हुनुहुन्छ। यहाँ व्यक्ति व्यक्तिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आशा गर्नुभएको छ। हामी उहाँहरूको गाइडलाइन अनुसार नै जनताको आशा छ त्यसलाई निराशा नबनाउने गरी जनविश्वास लिएर चाहिँ जनतासँग मिलेर काम गर्छ।
अब चाहिँ युवाले गरौँ भन्यो के, अब त्यत्रो भइसक्यो, मैले पनि कति देखेँ, तपाईँहरूले कति देख्नुभयो होला, तर अब चाहिँ एकलट चाहिँ अब युवालाई दिउँ न, युवाले नै बनाउँछ भन्ने एउटा आश छ हामी नेपाली जनताबाट।
हामी एकदम अग्रिम अगाडि नै छौँ। हजुर हुन्छ, हजुर हुन्छ, हामीलाई पनि चाहिएको छ।
परिवर्तन गर्नुपर्छ। संसार राजनीतिक संसार के देख्यो भनेदेखि शासन भन्ने शब्द नै खारेज गरेर
तपाईँले पहिलाको फिल्डमा पनि राम्रो चेन्जेस ल्याइदिनु भएको छ है। अब त्यो नबुझ्नेले त बुझ्दैन, बट स्टिल राम्रो चेन्ज ल्याइदिनु भएको छ। अब हामी अझै हजुरसँग राम्रो एक्सपेक्टेसन गर्छौँ है। पावर होइन, पिपललाई चुज गरिदिनु होला है। हाम्रो भोट हजुरलाई 100% है, हाम्रो फ्यामिलीको भोट हजुरलाई।
हस् हस्, thank you.
हाम्रो पुरै हजुरलाई छ, पुरै हाम्रो धेरै छ।
अब हामी के चाहन्छौँ भने चाहिँ यो जुन धेरै वर्षदेखिको पावर युज गर्ने, जुन पावरको जुन गऱ्यो नि, त्यो सत्तामा गएर चाहिँ सेवा गर्ने साटो चाहिँ त्यसको चाहिँ रमाएर मोज मस्ती गरेको त्यसको परिवर्तन छ।
खेदो खन्ने त त्यो त के भन्छ, एउटा बानी नै हो नि, पहिलादेखि नै देखिआएकै छौँ नि हामीले। डराउनु हुँदैन, लागि पर्नुपर्छ, जितिन्छ।
यसपालि उसो भए तपाईँको विचारमा घन्टीमय हुने निश्चित छ?
घन्टीमय हुने निश्चित छ र घन्टीलाई धेरै धेरै शुभकामना अहिलेदेखि नै। Good luck.
अग्रिम शुभकामना तपाईँलाई है। अब
घन्टी होइन त,
सबै घन्टी हो नि, अब माहौलै घन्टी छ होइन।
ल देख्नुभयो, जनताले घन्टी भनेर चाहिरहनु भएको छ।
ल एकदम
परिवर्तनप्रतिको जुन जनताको चाहना छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले सोचेअनुसार काम गर्छ।
एकदम ल, शुभकामना अग्रिम।
हस्, धन्यवाद।
हस् त, हस्, thank you.
ल, के भन्न चाहनुहुन्छ?
ल होइन, ठिक छ, अब विचार यही हो, माहौल यस्तै छ होइन।
थोरै विचार राखिदिनुहोस्।
अब एजेन्डाहरू चाहिँ के के छ त्यो नि एकचोटि सुन्न पाएँ, हेर्न पाएँ, एकदम मजा आउँथ्यो। एजेन्डा अलि आइसकेको छैन, त्यसले गर्दा चाहिँ एजेन्डाको चाहिँ पर्खाइमा छौँ हामी सब जनताहरू चाहिँ होइन।
घर दैलोमा लागिरहनु भएको छ होइन, 4 गतेबाट जस र्यालीमा एजेन्डासहित आउनेछ भन्ने छ।
ओके, त्यसलाई अग्रिम शुभकामना भन्छ। ओके, हस्, thank you so much है त।
घन्टी
सबले योपालि त घन्टी नै त होला नि होइन र? त्यही छ माहौलै, त्यही छ। ल ठिक छ, होला हो, ठिक छ, त्यो अब सबै चिज बिस्तारै मिलाएर भइहाल्छ।
किनकि बालेनले हामी काठमाडौँ आएदेखि सानोमा छिरेको थियो काठमाडौँ, उहाँले विकास पनि गर्नुभएको छ र एकदमै धुलो धुवादेखि लिएर सबै काठमाडौँ चाहिँ एकदम राम्रो बनाउनु भएको छ।
किन विश्वास यति धेरै?
उहाँले सुफ्फा सुग्घर बनाउनु भएको छ भन्छन्, तर त्यस्तो झोले नेताहरूले भनेर भने केही हुँदैन।
केही बनाएको छैन भन्छ नि त।
तर हामीले देखेका छौँ गर्नेले गरिरहेछ होइन। बालेन र रवि आउनुपर्छ यो देशमा, जस म उहाँको समर्थन पनि हो। एकदमै मनपर्छ मलाई सानैदेखि बालेनको फ्यान है
अलि अगाडि भन्नुभयो टी सर्ट पनि सिलाएको छ भन्नुभयो।
लागेको छ, त्यो चाहिँ अब राखिरहेको छु। जस उहाँको अब यो चुनाव पछि लाउने कुरा चुनावमा हुने बेला लाउने,
स्वतन्त्र रूपमा साथ दिनुहुन्छ बालेन शाह रवि लामिछानेलाई।
हजुर एकदम साथ दिन्छु।
एकदम राम्रो,
एकदम रमाइलो। कस्तो छ उहाँको काम कस्तो लाग्छ?
भेटेर। हजुर, काम धेरै राम्रो लाग्छ।
उहाँको काम कस्तो लाग्छ? धेरै राम्रो।
हजुर
बालेन शाहलाई कसरी चिन्नुहुन्छ?
हजुर, सरलाई पनि उहाँकै कामबाटै चिन्छ।
बालेन शाहलाई कसरी चिन्नुहुन्छ?
धेरै राम्रो काम गर्नुहुन्छ उहाँहरूले।
यसपालिको भोट
यसपालिको भोट अब घन्टी त होला नि, उहाँहरूलाई नै हो।
अनि भोट केमा हाल्ने त? जय घन्टी है, नानु घन्टी बजाउनु पर्छ यसपालि।
छोरीहरू घन्टीमा हाल्छन्।
बालेन सरलाई प्रधानमन्त्री बनाउनुपर्छ, त्यसको लागि घन्टी हाल्नु। ल यसपालि भयो परिवर्तन। हस्, उहाँलाई चाहिँ देशले नै 3 करोड नेपालीले आशा गरेर 3 करोड नेपालीको ढुकढुकी हुनुहुन्छ। जनताले आशा गर्नुभएको छ, उहाँबाट के आशा गर्नुभएको छ? उहाँले काठमाडौँ महानगरपालिकामा गर्न खोजेको चेन्जलाई बेस मानेर देशभर नै उहाँबाट के आशा गरेको देखिन्छ र 3 करोड नेपालीले नै आशा गरेको व्यक्तित्वले सबै देशैभरि घुम्नुपर्ने हुन्छ। देशको विभिन्न भूभागमा जाँदै हुनुहुन्छ, जनतासँग साक्षात्कार गर्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, जनताको हरेक समस्या के के छ, कहाँ कहाँ समस्या छ त्यो बुझ्दै हुनुहुन्छ। त्यसको आधारमा चाहिँ उहाँले आफ्नो चाहिँ जनतासँगको जुन भेटघाट गरिरहनु भएको छ, त्यसको लागि चाहिँ सबै नेपाली जनताले अरू ठाउँमा पनि आशा गरेका छन्।
अब दाइ जस्तो मान्छेहरू आएपछि, एउटा टिम आएपछि देशमा केही हुन्छ र हामी सबै आशावादी छौँ। हाम्रो बालबच्चा विदेश जानु नपरोस्, देशमै केही गर्छन्, देशमै औद्योगिक क्षेत्र, उद्योग कारखाना र पढाइ, शिक्षा, स्वास्थ्य सबै कुरा यही हुन्छ र हामीलाई त्यही एउटा आश छ, उहाँले त्यति गर्नुहुन्छ।
विकासको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा
जय गान्धी
ढुक्क हिसाबले भोट हाल्नुहुन्छ।
हाल्छौँ, चिन्ता मान्नै पर्दैन। हामीले हाम्रो घर परिवारमा जे छ विचार, भोट भनेको गोप्य हुन्छ, तर अहिलेको अवस्था र व्यवस्था
परिवर्तनको लागि घन्टीमा भोट हाल्नुहुन्छ।
हामी हाल्छौँ। ल धन्यवाद।
के भन्न चाहनुहुन्छ यहाँको उम्मेदवारलाई?
अरू यस्तै हो, अब खुसी लाख, समय यस्तै छ, खुसी लाख। अब हाम्रो क्षेत्रअनुसार, हाम्रो ठाउँअनुसार हामीले गर्नुपर्ने कुरा र एउटा सुझाव गर्नुपर्ने गरौँला। अब सबै साथीहरू आउँछन्, पार्टीका साथीहरू, कोही पनि नराम्रो छैनन् होलान्, सबैले आफ्नो काम गर्ने हो। तर जुन आशा लिएर बसेका छौँ हामी सबैले, ती आशा चाहिँ पुरा हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि बढाएको छ।
सबैको धारणा त्यही छ, सबैको देशव्यापी नै त्यही छ।
यसपालि प्रधानमन्त्री बालेन शाह देख्न चाहनुहुन्छ।
सब श्री पशुपतिनाथले त्यो पनि पुरा गरिदिएनन्।
चुनावको केन्द्रबिन्दु त सिधै झापा भन्छ अहिले।
एउटा त्यो प्लेटफर्म भएको छ, त्यही भएर त्यो ठाउँमा प्रतिस्पर्धा हुनुपर्छ र आम जनताले, आम व्यक्तिले चाहेको व्यक्ति आउनुपर्छ भन्ने धारणा।
बालेनले जित्दैन भन्छ नि त झापामा।
बालेनले जित्ने भन्दा पनि बालेनले जित्ने होइन, बालेनको कामले जित्ने हो नि त। व्यक्ति ठुलो होइन क्या, काम ठुलो कुरा हो। जो जुनसुकै मान्छे भयो नि त्यो ठाउँको कामलाई हामीले मेन महत्त्वपूर्ण दिने हो र व्यक्ति जो भए पनि काम कसले गर्यो त भनेर जनताले मूल्याङ्कन गर्छन्, चिन्ता मान्नै पर्दैन।
बालेनको कामले चिनेको हो, त्यसै भएर उसो भए।
बालेनको कामले चिने हो सबैले। त्यही भएर राधालाई पनि अग्रिम शुभकामना। त्यही भएर अब जे होस् तपाईँहरूले केही गर्नुहुन्छ भनेर हामी सबैलाई आश छ।
अब जेनजी आन्दोलनमा पनि सबै मारे मान्छे, उनीहरूको सरकार हुँदाखेरि। अब त्यो सरकारलाई पनि अहिले उचाल्ने भन्ने त मूर्खै हो होइन? त्यसैले हामीहरू घन्टीमै छौँ।
के भन्न चाहनुहुन्छ तपाईँको उम्मेदवारलाई? के भन्न चाहनुहुन्छ उम्मेदवारलाई?
अरू ठिक छ।
तपाईँको उम्मेदवारलाई उहाँलाई के भन्न चाहनुहुन्छ?
अब अहिले के भन्ने उहाँलाई, हाम्रो चाहिँ अब टोलमा अब यो जितिसकेपछि फेरि पनि रेगुलर आएर हामीलाई हेरचाह गरिदिनु पर्छ।
हाम्रो चाहिँ घोषणापत्र राष्ट्रिय स्वतन्त्र पार्टीले यही फागुनको पहिलो हप्तामा निकाल्ने भनेर चाहिँ केन्द्रीय स्तरमा निकाल्ने भन्ने कुरा छ, अध्ययन भइरहेको छ। र हामीले चाहिँ निर्वाचन क्षेत्रमा घुमिरहँदाखेरि सङ्घीय संसदमा लैजाने, सरकारमा लैजाने एउटा एजेन्डा होला र यहाँको जुन क्षेत्र नम्बर 3 को यहाँको स्थानीयको चाहना के छ, उहाँहरूलाई तत्काल चेन्ज गर्नुपर्ने कुरा के, त्यसको म उहाँहरूसँग राय सल्लाह पनि लिँदैछु। त्यही अनुसार नै अगाडि बढ्छु। यहाँको तत्काल गर्नुपर्ने काम र दीर्घकालीन, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन हिसाबले चाहिँ हामी काम गर्ने गरी हामी सबै जनतासँग राय लिएर काम गर्छौँ।
यहाँ जनताको राय सल्लाह सुझाव बुझ्दाखेरि भोट माग्न आउँछ, जितेपछि आउँदै आउँदैन भन्ने छ।
अधिकांश त्यही नै सुन्यो। हामी त पहिलोचोटि आउँदैछौँ र अर्कोचोटि चाहिँ आउँदैन। एकचोटि भोट माग्ने बेला आउने, अर्कोचोटि नआउने भन्ने व्यापक जनताको गुनासो। तर हामी पहिलोचोटि आउँछौँ, हामी त्यसो गर्दैनौँ। हामी जनतासँगै रहन्छौँ, जनतासँगै बस्छौँ, जनतासँगै घुम्छौँ, जनताको राय लिन्छौँ र जनताले कुनै पनि बेला हामीलाई चाहिँ सम्पर्क गर्न चाहेको खण्डमा हामी 12 बजी राति पनि हामी भेट्न पनि तयार छौँ र फोनमा पनि सम्पर्क गर्न तयार छौँ।
बालेनको सहयात्री हो, पक्का गर्छन्। गरेन भने हाम्रो रास्वपामा नयाँ विधान छ, उसलाई निकालेर अर्कोलाई ल्याउन पनि सकिन्छ।
त्यस्तो गर्नु पनि सकिन्छ।
गर्ने
अहिले देशै घन्टीमय भयो भन्ने छ।
घन्टीमा गर्नै पर्छ। जो जनताले देश र जनताको भन्दा पनि देशको हितको लागि गर्नुपर्छ भने, देशको हितको लागि स्वार्थ र आफ्नो निजी स्वार्थ त्याग्ने हो भने घन्टीको लागि गर्नुपर्छ।
तपाईँको नजरमा बालेन रवि कस्ता व्यक्ति हुन्?
निस्वार्थ देशको लागि,
देशको लागि काम गर्ने व्यक्ति हुन्।
निस्वार्थ काम गर्ने, काम मात्र होइन, निस्वार्थ।
झापाबाट बालेनले जित्ला त?
बालेनले जितेन भने त हामी गर्छौँ। जसले झापावासी
आठ आठचोटि पूर्व प्रधानमन्त्री।
नुन खाएको मान्छे झापाको बासीले बालेनलाई जिताउँदैनन् भनेर चिताउनै पर्दैन।
मेयर भएर आएदेखि बालेनको त एकदमै फ्यान थिएँ। अहिले त्यही भएर म त सामाजिक हजुर यो क्षेत्रको उम्मेदवार चाहिँ राजुनाथ पाण्डे, मैले उहाँसँग पनि भेटिसकेँ अघि नै, उहाँसँग हात पनि मिलाइसकेँ।
यो क्षेत्रको उम्मेदवार थाहा छ तपाईँलाई? यो क्षेत्रको उम्मेदवार
एकदमै मनपर्छ हजुर, एकदमै मनपर्छ बालेन रवि एकदमै।
मनपर्छ?
उहाँलाई अगाडि बढाउनको लागि एकदमै सबै जनताले साथ सपोर्ट दिनुपर्छ। पुरानो नेताहरूलाई पछि पार्दै बालेनहरूलाई अगाडि बढाउनुपर्छ र उहाँलाई प्रधानमन्त्री हुनु।
बालेन प्रधानमन्त्री बन्ने अरे त।
हजुर, बालेन प्रधानमन्त्री भयो भने तपाईँको हामी यस्तै हामी युवाहरू विदेश हिँड्नु पर्दैन, नेपालमै रोजगारी हुन्छ। हामी त्यसको लागि एकदमै लागि परिरहेका छौँ। हेरौँ अब उहाँले गर्नुहुन्छ, एकदमै राम्रो लाग्छ। उहाँले गरिरहनु पनि भएको छ होइन काठमाडौँमा काम।
अन्त्यमा तपाईँको नाम भनिदिनु।
मेरो नाम चाहिँ सुमित सुनवार, मेरो घर चाहिँ रामेछाप देउराली, मेरो घर अब पसल चाहिँ अगाडि छ, ए चोकमा छ, किराना पसल छ।
यसपालिको भोट घन्टीलाई
यसपालिको भोट घन्टीलाई मैले त बच्चैदेखि हालेको थिएन, अब चाहिँ नयाँ पार्टी आइसकेपछि चाहिँ मलाई भोट हाल्न पनि एकदमै जोस जागर लागिरहेको छ।
पहिलोचोटि
हजुर, पहिलोचोटि मैले एमाले काङ्ग्रेसहरू कुनैलाई पनि भोट हालिनँ, अब चाहिँ हाल्ने सोचमा घन्टीलाई।
बुढापाकाहरूले को हेरिसक्यो, केही गर्नु सकेन। गरे पनि पहाड जङ्गलमा गरे, त्यो टावरहरू त्यो जङ्गलको केही काम छैन होइन। किनभने त्यो टावर बनाउनु झै चाहिँ हेल्थ पोस्ट अस्पतालहरू बनाउनु पर्थ्यो। अर्को अझ ठुलो कुरा हाम्रो केपीज्यूले चाहिँ त्यो दमकी के भन्ने ठाउँमा त्यो भ्यू टावर बनाउँदाखेरि अस्पताल बनाएको भए कति इज्जत हुन्थ्यो, उहाँलाई हाई हाई हुन्थ्यो।
एउटाहरू। अहिले त चुनावको
त्यसमा पनि सबैको विरोध छ, मेरो पनि विरोध हो। ल म 30औँ वर्ष एमालेमा भए पनि त्यसको लागि घोर विरोध हो। अब चाहिँ जय घन्टी।
अहिले चुनावको केन्द्रबिन्दु भनेर ठ्याक्कै झापा 5लाई ठानेको छ। बालेन र ओलीको भिडन्त हुनेछ, के भन्नु
एकदम बहुमतको सरकार भनेपछि हाम्रो नेपाल देशैभरिबाट चाहिँ बहुमतको सरकार घन्टीले विजय गर्नुपर्छ। यी भ्रष्टाचारीहरूकोलाई चाहिँ खतम गर्नुको लागि जय घन्टी, एकदम विश्वस्त जय घन्टी।
विश्वस्त हुनुहुन्छ? विश्वस्त हुनुहुन्छ?
म 30औँ वर्ष एमालेमा लागेको भए पनि आजबाट म घन्टीमा हो। मैले भन्ने जति सक्नेहरूलाई एमालेमा हो, देशै एमाले।
आजबाट?
पहिला मनमोहन अधिकारीको पालामा जे गर्ने गर्यो, अहिले भनेको चाहिँ भ्रष्टाचारीहरू मात्रै गरेको छ यिनीहरूले। जे गर्ने हाम्रो मनमोहन बालाई चाहिँ केही लाउनु हुँदैन। 9 महिने कालमा गरेको जुन खाका गर्ने, यो बाटोघाटो जुनै पनि बनाउने भनेको 9 महिने कालमा मनमोहन अधिकारी बाको काम हो। यी अरूको काम केही पनि छैन।
एजेन्डा त अझै आउन बाँकी रहेछ, मैले यो गरिरहेको थिएँ फागुनको पहिलो सातामा।
एजेन्डा आउनु पाइन्छ, तर मुख्य कुरो भनेको देशमा सुशासन चाहिएको छ।
मुख्य कुरो सुशासन चाहियो, युवाहरू त होइन विदेश पलायन हुनु भएन, यहीँको व्यवस्था हुनु पर्यो, युवालाई
देशमा सुशासन भएपछि रोक्नु पर्यो। यही देशमा बस्ने वातावरण सरकारले गर्नुपर्छ।
हेर्नुपर्छ, त्यही
विदेशमा पठाएर विदेशको रिमिट्यान्सले देश चलाउने होइन।
होइन।
यसमा काम गर्छौँ हजुर हामी।
व्यवसाय जस्तै बाहिरबाट आएर पनि यहीँ केही गर्छौँ भनेर व्यवसाय सुरु गरेको हुन्छ नि, उनीहरूलाई पनि सहज वातावरण चाहिँ बन्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो, राम्रो कामलाई छान्नु पर्यो।
हो, प्रोत्साहन, राज्यले प्रोत्साहन गर्नु पर्यो। गर्छौँ हामी, काम गर्नको लागि भोट मागिरहेछौँ हजुर। है हजुर।
चाहिन्छ। अहिलेको माग यी बुढा नेताहरूलाई कति कहिलेसम्म हामीले हेर्ने, देश सिद्ध्याइसके, खतम बनाइसके भ्रष्टाचारले, फेरि अब यिनै हामी राम्रो हौँ भन्छन्। यो परिवर्तन चाहिन्छ। 5 वर्ष हामीले हेर्ने, युवा खोजेको परिवर्तन चाहिन्छ।
अहिले देशले युवा खोजेको हो।
5 वर्ष हामी हेर्ने हो, त्यसपछि फेरि छँदैछ नि हाम्रो हातमा।
सारा जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
सारा जनतालाई यही हो, अबको नयाँ जेनेरेसनलाई हामीले लिनुपर्छ।
बहुमत आउँछ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ? रास्वपाको
बहुमत नै आउँछ। मेचीदेखि म अहिलेको सिचुएसन हेर्दाखेरि बहुमतै आउँछ, बहुमत ल्याउनु पनि पर्छ।
बहुमतै आउँछ। त्यो गत अब भदौ 23 र 24 गते को त्यो जुन आन्दोलन, जेनजी आन्दोलनलाई कुन रूपले हेर्नुहुन्छ तपाईँ?
हजुर, त्यो जेनजी आन्दोलनलाई अब यो सबै लिनुपर्ने प्रधानमन्त्री केपी ओलीले लिनुपर्ने थियो जिम्मा, लिएन। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो सोह्रै आना यो गलत हो, सरकारको गलत हो। त्यसले गर्दाखेरि पनि बढी अब यसमा यो रास्वपामा मान्छेहरू
बालेन शाह कुन रूपले हेर्नुहुन्छ तपाईँ? कुन रूपले चिन्नुहुन्छ बालेन शाहलाई?
के त राम्रो व्यक्ति, युवा नेता, एकदम स्ट्रङ नेता, स्वच्छ मन भएको स्ट्रङ नेतालाई म चिन्छु, त्यसरी चिन्छु म।
बालेन शाहलाई कुन रूपले चिन्नुहुन्छ? स्वच्छ मन भएको नेता भन्छ नि। झापाबाट जित्ला त बालेनले?
झापाबाट 100% जित्छन्। मेरो पनि झापै हो घर,
तपाईँको झापै घर
झापै घर हो, तर मेरो 1 नम्बर हो। तर अहिलेको उसमा हेर्दाखेरि त्यहाँ मेरो आफ्नो मान्छेहरू छन्,